राजु यादवज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दिन्छ नि अकबरी सुनलाई कसी लाउनु पर्दैन भनेर रोज भन्न चाहन्छौँ। र आज सरस्वती पूजा सबैजनाले बिहान पूजा पनि गरेर।
त्यसै गरी कर्मचारीको सहयोग, विद्यार्थी भाइ बहिनीहरूको पढाइमा अभिरुचि, मेहनत, त्यसै गरेर अभिभावकहरूको जुन सहयोग।
यस विद्यालयले भाडाका कक्षा कोठाबाट कक्षाहरू सञ्चालन सुरुवात गरेको थियो। यस विद्यालयले विभिन्न उतार चढाव निर्वाह गर्दै कहिले लिजमा कहिले भाडामा कोठाहरू सञ्चालन गर्दै आफ्नो गतिलाई निरन्तरता कायम गर्दै हाल आज 17औं वर्षमा आइपुग्दा यसले आफ्नै स्वामित्वमा सम्पूर्ण शैक्षिक आधार निर्माण गर्दै यहाँसम्मको भौतिक अवस्था निर्माण गरेको छ।
अर्को स्टेप भनेको प्राविधिक वातावरणको सिर्जना गर्ने लक्ष्य रहेको छ। यहाँ आउने विद्यार्थी भाइ बहिनीहरूलाई आवश्यक पर्ने प्राविधिक शिक्षा, प्राविधिक गतिविधिसँग नजिकता चिनजानी गराउने सन्दर्भमा अब हाम्रो अर्को लक्ष्य रहनेछ। त्यसकारणले हामी
जोडिएको छ। म त्यहीँनिर अर्को सन्दर्भ जोड्छु तपाईँहरूसँग। आमा बाबुको आफ्ना छोराछोरीप्रति सधैँ एउटा सपना रहेको हुन्छ। मेरी आमाले मलाई सानो हुँदादेखि सधैँ एउटै चिज भन्नुभयो, म दाङ जस्तो यो एसियाकै सबभन्दा ठुलो भ्याली देउखुरीमा जन्मेको होइन, म दाङ जस्तो समृद्ध जिल्लामा जन्मेको पनि होइन, म नेपालको बडो पहाडी जिल्ला गोर्खा र गोर्खाको पनि बडो पहाडी भागमा जन्मेको मान्छे। तर मलाई जन्मेदेखि र मैले जान्ने भएदेखि सधैँ मेरो आमाले र मेरो बुवाले भन्दै आउनुभयो, बाबु तिमी डाक्टर बन्नुपर्छ। मैले उहाँहरूलाई धेरै पटक सोधेँ, म डाक्टर किन बन्ने? मेरो प्रश्नको जवाफमा मेरो बा आमाले सधैँ भन्नुभयो, किनभने दाइ इन्जिनियर छ। मेरो आमा र बुबाले मलाई दिएको जवाफ, मेरो समाजले मलाई भनेको अपेक्षा, मेरा आफन्तहरूले मसँग गरेको चाह।
र राजु यादव, ध्रुवराज पण्डित पुनः एकचोटि भन्न गइरहेको छु। पोखरेलज्यू, विष्णु।
पाएको म अति धन्य छु। यो कार्यक्रम अत्यन्त रोचक दृश्यहरूको साथमा अत्यन्त अनि उहाँलाई भन्ने टाइटलहरू त धेरै होलान्, तर म एउटा शैक्षिक जगतको हिसाबले प्याप्समका केन्द्रीय सचिव राजेन्द्र बानियालाई प्रमुख अतिथिको रूपमा यहाँ बोलाउने जमर्को गरेका छौँ। उहाँका अनुभवहरू साटासाट गर्दै अनि विशिष्ट व्यक्तित्वहरूको शैक्षिक अनुभवलाई समेत साट्दै यो कार्यक्रम अघि बढ्नेछ।